दबाबमा भएर हामी पोइन्ट उपर डिपेन्ड भएको छौँ होइन। अब त्यसमाथि अब भोलिको जुन खेलको अनुसारले हिजो हामीले जितेको नै हो, खेलमा अब हामीले त्यसमा केही कमी कमजोर भएको छैन होइन। अब फुटबलमा त हुन्छ, मैले हिजो पनि भने मिडियामा होइन, उहाँले फुटबल भनेको कहिले अब ब्राजिल जस्तो देशले पनि अब 7 गोल खाएको छ, जर्मन पनि हारेको छ, एसियाको राष्ट्र त्यो हुन्छ अवश्य पनि। तर त्यो बारम्बार त्यो निरन्तर त्यसलाई दोहोऱ्याउनु हुँदैन। त्यो त्यस्तो जुन गल्तीले गर्दाखेरि अब आगामी गेमहरूमा पनि त्यसले इफेक्ट पर्छ। त्यो इफेक्ट नहुनुको लागि त्यसलाई सचेत गराउने, त्यो गल्तीबाट पाठ सिकेर अब भोलिको दिनमा कुनै पनि हालतमा हामी जित्न आवश्यक छ। त्यो जित्नको लागि हामी स्कोर निकाल्नु छ। त्यही अनुसार आजको तयारी गर्छौँ। खेलाडीहरूलाई पनि त्यही निर्देशन भएको छ। हामीले अब अलिकति त्यही त अब हामी गोल ननिस्किनुमा हामी फरवारमा अवश्य चुकेको छौँ होइन। अब विगत मैले भनौँ न यो जुन एसियन गेम सकाएर आइसकेपछि मैले मसँग खालि टाइम भनेको 10-12 दिनको मात्रै समय हो। त्यो 10-12 दिनमा पनि यति आउनु भनेको मेरो लागि म राम्रो नै मान्छु मैले, किनभने मसँग मैले कुनै 6 महिना अगाडिदेखि 3 महिना अगाडिदेखि मैले टिम हेरेको होइन र यो टिमलाई एसियन गेम फर्किसकेपछि 10-12 दिनभित्रमा यस्तो यो टिम निकाल्ने मौका पाएको छु। तर जति पनि पर्फर्मेन्स इन्डिभिजुअल खेल्यो, टिमले खेल्यो, सन्तुष्टि नै छु होइन। तर अब स्कोर निस्कनु पर्नेमा त्यो ननिस्केको हुनाले अलिकति कठिनाइ चाहिँ भएको छ। अब त्यसलाई नै सुधार्ने, म सुधार्ने त्यस्तो छैन। अब तपाईँले भन्नु खोजेको होला कोही कोही प्लेयरहरूलाई मैले कुन पोजिसनमा खेलाएको होला भनेर, त्यो प्लेयर सकिन्छ, सकेको प्लेयर नै हो। अब कसैले भन्ला अब साइडको प्लेयरलाई बिचमा खेलायो, बिचको प्लेयरलाई अगाडि खेलायो, अब त्यो बिमल हो, राइट पनि खेलिरहेको छ, लेफ्ट पनि खेलिरहेको छ, अगाडि गएर गोल गरिरहेको छ होइन। त्यो त आफूमा भन्ने रोल पनि हो, आफ्नो पोइन्ट अफ भ्यूबाट होला, तर मेरो पोइन्ट अफ भ्यूबाट त्यो समस्या छैन।
समस्या छैन।
उसले जति मैले जुन एक्सपेक्टेसन गरे अनुसार खेलाएको छु त्यसले राम्रै खेलेको छ। त्यसको त्यो बावजुदमा पछि हाम्रो मेरो ट्याक्टिकल चेन्ज गरेको थियो, त्यसले मैले साइडमा गरेँ, त्यसमा पनि राम्रो थियो। हेर्दाखेरि चाहिँ त्यो जुन अहिले मैले बारम्बार पहिले पनि भन्ने आइरहेको हो, जस्तै पाकिस्तानसँगको टिम अहिले छ, भुटानसँग छ, बङ्गलादेशसँग छ, मैले त्यत्तिकै भनेको होइन कि हतारीमा भनेको होइन। यो टिमलाई हामी नेपाली टिमले जहिले पनि जित्न सक्ने टिम चाहिँ हो। तर अनफर्चुनेटली अब हुन कथम कथम केही हुन चाहिँ सक्छ होइन, दुर्घटना भनेको आउँछ हुन्छ, तर हामीले यो दुइटै टिमलाई पनि हामीले जित्न सक्ने चाहिँ टिम चाहिँ हो। तर एट्याकिङ लाइनमा चाहिँ हामीले सुधार्नु आवश्यक छ र डिफेन्डिङमा त्यस्तो गल्ती चाहिँ दोहोऱ्याउनु भएन। त्यो गरेको खण्डमा हामीले जित्न सक्न आवश्यक छैन। त्यसमा म प्राउड गरिरहेको छु होइन। अब तपाईँहरूले भन्नुपर्दाखेरि विदेशी कोचको प्रशिक्षकमा अब आयो उहाँ त्यसो भनेर अब विदेशी प्रशिक्षकहरूले पनि एउटा उहाँले पनि एउटा के छ राम्रो लोकल जो स्वदेशी कोच भए तापनि यतिकोसम्म आउन सक्ने सफल भएको छ भने उहाँको प्रशंसा गर्नुभएको छ। इभन मसँग हिजो बेलुका हामी सँगै होटलमा थियौँ, चाहे इन्डियन उहाँ त मेरो पनि कोच हुनुहुन्छ कन्स्ट्यान्ट स्टेफेन कन्स्टेन्टाइन, उहाँले पनि मलाई प्राउड गर्नुभएको छ। इभन पाकिस्तानी कोच, अरू पनि सम्पूर्ण कोचहरू हामीसँग रिलेटेड नै हुनुहुन्छ, सम्पर्कमा हुनुहुन्छ, उहाँहरू सबैले प्राउड गरेको छ नेपालको प्रदर्शन, नेपालको खेल होइन। त्यसले गर्दाखेरि अब हामीले पनि गर्व गरेका छौँ। र सन्दर्भ रह्यो नेपाली प्रशिक्षक भएर चाहिँ अब नेपालको इतिहासमा भन्नुपर्दाखेरि नेपाली प्रशिक्षक गर्ने रिजल्ट आइरहेको अवस्था छ, तपाईँलाई पनि यादै होला होइन। अब होला कदम कता कता अब विदेशी प्रशिक्षकले पनि राम्रो पर्फर्मेन्स दियो होला, रिजल्ट आएको होला, तर त्यसमा चाहिँ त्यसको खासै अन्तर त छैन।